काठमाडौँ उपत्यका र यसको वरिपरि प्राकृतिक सौन्दर्यले भरिपूर्ण धेरै हाइकिङ स्थलहरू रहेका छन्। छोटो समयमा नै पुग्न सकिने, शान्त वातावरणमा हिँडडुल गर्न सकिने र मनमोहक दृश्य अवलोकन गर्न सकिने यी स्थलहरू पछिल्लो समय हाइकिङ जानेहरूका लागि लोकप्रिय बन्दै गएका छन्। आज हामी काठमाडौँबाट सजिलै पुग्न सकिने पाँचवटा उत्कृष्ट हाइकिङ स्थलहरूको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। आशा छ तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुहुनेछ। पहिलो नम्बरमा रहेको छ जामाचो गुम्बा। जामाचो गुम्बा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र पर्दछ। माछा पोखरीबाट केही भित्र गएपछि राष्ट्रिय निकुञ्जलाई 100 रुपियाँ तिरेर यस स्थलमा जान सकिन्छ। यो हाइकिङ मार्ग घना जङ्गलको उत्कृष्ट बाटो हुँदै करिब 2देखि 3 घन्टा हिँडेपछि जामाचो गुम्बा पुग्न सकिन्छ। शान्त र मनमोहक वातावरण रहेको यस ठाउँमा आध्यात्मिक दृष्टिले पनि महत्त्वपूर्ण छ। यहाँबाट काठमाडौँ उपत्यकाको सुन्दर दृश्य अवलोकन पनि गर्न सकिन्छ। यस ठाउँमा पुग्दा वनको चल्ने हावाहरूको सुस्केरा, चराचुरुङ्गीको चिरबिर आवाजहरूले दिमाग र मनलाई शान्त बनाउँदछ भने जामाचोबाट देखिने काठमाडौँ उपत्यकाको दृश्यले मनमोहक पनि बनाउने गर्दछ। ध्यान, फोटोग्राफी र शान्त हाइक मन पराउनेहरूका लागि उत्कृष्ट गन्तव्यको रूपमा यसलाई लिइन्छ। त्यस्तै अर्को रहेको छ विष्णुद्वार। विष्णुद्वार पनि अर्को महत्त्वपूर्ण हाइकिङ स्थल हो। शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्ने विष्णुद्वार विष्णुमती नदीको मुहानको रूपमा परिचित छ। धार्मिक तथा प्राकृतिक दुवै दृष्टिले महत्त्वपूर्ण मानिने यो स्थलसम्म पुग्न करिब 4देखि 5 घन्टा हाइक हिँड्नु पर्दछ। यस ठाउँमा जाँदा बुढानीलकण्ठ हुँदै जान सकिन्छ। राष्ट्रिय निकुञ्जलाई 100 रुपियाँ तिरेपछि मात्रै यस स्थलभित्र छिर्न सकिन्छ। कच्ची सडक र जङ्गलको मार्ग हुँदै यस ठाउँमा जाँदा अलि धेरै उकालो हिँड्नुपर्ने हुन्छ। यही मार्ग हुँदै अन्य ठाउँहरू तारेभिर, बागद्वार, शिवपुरी पिक, नागी गुम्बा जस्ता ठाउँहरूमा पनि जान सकिन्छ। तारकेश्वर क्षेत्रमा पर्ने तारेभिर छोटो र सजिलो हाइकिङ गन्तव्यको रूपमा पनि परिचित छ। कम समयमा नै हाइक गर्न चाहने सुरुवाती हाइकर्स र परिवारसहित घुम्न जानेहरूका लागि यो तारेभिर पनि उत्कृष्ट गन्तव्य हो। यहाँबाट काठमाडौँ उपत्यकाको शान्त र खुला दृश्य हेर्दै आनन्द लिन सकिन्छ। त्यस्तै अर्को रहेको छ फुलचोकी। फुलचोकी डाँडा पनि महत्त्वपूर्ण हाइकिङ स्थलको रूपमा लिइन्छ। ललितपुर जिल्लामा अवस्थित फुलचोकी डाँडा काठमाडौँ उपत्यकाको सबैभन्दा अग्लो डाँडा मध्ये एक हो। करिब 2700 मिटर उचाइमा रहेको यस स्थानबाट मौसम सफा भएको दिन हिमालको दृश्य समेत अवलोकन गर्न सकिन्छ। वनस्पति, फूल र चराचुरुङ्गीहरूका लागि पनि फुलचोकी प्रसिद्ध मानिन्छ। यस ठाउँमा पुग्न गोदावरी हुँदै करिब 3देखि 4 घन्टा उकालो हिँड्नु पर्दछ। त्यस्तै अर्को रहेको छ सुन्दरीजल। शिवपुरी राष्ट्रिय निकुञ्जको प्रमुख प्रवेशद्वारहरूमध्ये एक हो सुन्दरीजल। प्राकृतिक झरना र हरियालीका लागि यस ठाउँ चर्चित छ। यस ठाउँमा पुग्न रत्नपार्कबाट सुन्दरीजलको बस चढेर सिधै पुग्न सकिन्छ। सुन्दरीजल हाइकमा जङ्गल, ढुङ्गाका सिँढी र सुन्दरीजल ड्याम पनि देख्न सकिन्छ। करिब 5देखि 6 घन्टाको यात्रा गर्दा धाप ड्याम र चिसापानी समेत यसै ठाउँबाट पुग्न सकिन्छ। अर्को छुटाउने नहुने महत्त्वपूर्ण हाइकिङ स्थल हो चम्पादेवी। दक्षिण काठमाडौँमा अवस्थित चम्पादेवी डाँडा धार्मिक, प्राकृतिक र साहसिक हाइकिङ गन्तव्यको रूपमा चिनिन्छ। फर्पिङ वा चलनखेलबाट सुरु हुने यो हाइक करिब 4देखि 5 घन्टाको हुन सक्छ। घना जङ्गल, उकालो बाटो र चिसो हावासँगै अघि बढ्दा यात्राले शारीरिक मात्र होइन, मानसिक स्फूर्ति समेत दिन्छ। डाँडाको शिखरमा चम्पादेवी मन्दिर पनि रहेको छ। यहाँबाट काठमाडौँ उपत्यकाका फर्पिङ क्षेत्र र मौसम सफा भएको दिन हिमालको दृश्य समेत अवलोकन गर्न सकिन्छ। विशेष गरी सूर्योदय र सूर्यास्तको समयमा चम्पादेवीको दृश्य अत्यन्त मनमोहक मानिन्छ। अन्त्यमा यी सबै हाइकिङ स्थलहरू काठमाडौँबाट सहजै पुग्न सकिने र प्रकृतिसँग नजिक भएर समय बिताउनका लागि उपयुक्त गन्तव्य हुन्। आफ्नो समय, शारीरिक क्षमता र रुचि अनुसार विभिन्न स्थलहरू छनौट गरी सुरक्षित रूपमा हाइकिङ गर्नु शारीरिक र मानसिक स्वास्थ्यका लागि उपयुक्त मानिन्छ। भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।